नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ कन्सेप्ट अफ नम्बर्स अर्थात् संख्याहरूको ज्ञानको बारेमा छलफल गर्छौं र यस कक्षामा भने हामी स्क्वेयर एन्ड क्युब नम्बर्स अर्थात् वर्ग र घन संख्याहरूको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 2 बाट कन्सेप्ट अफ नम्बर्स र यसमा पनि च्याप्टर 2 मा हेरौँ वर्ग र घन संख्याहरू। आज यसको बारेमा छलफल गर्छौँ र पहिला वर्ग संख्या भनेको के हो त हेरौँ। जस्तै 1 लियौँ र यसलाई 1 ले नै गुणा गरिदिउँ, कति आउँछ? 1 आउँछ हैन। 2 लिएर 2 ले नै गुणा गर्दाखेरि 4 आउँछ, 3 लिएर 3 ले नै गुणा गर्दाखेरि 9 आउँछ है। यसरी नै 4 लिएर 4 ले नै गुणा गर्दाखेरि कति आउँछ? 16 आउँछ है। जब यसरी आफै एउटै नम्बर हो नि त हैन, यो 1 1 भनेको पनि एउटै हो, 2 2 भनेको पनि एउटै हो, 3 3 भनेको पनि एउटै हो र 4 4 भनेको पनि के हो? एउटै हो। यसरी हामी अझै 5 5 पनि लेख्न सक्छौँ, त्यसरी नै 6 6 लेख्न सक्छौँ, जति पनि लेख्न सक्छौँ है। अब यसरी एउटै सङ्ख्या दुईपल्ट गुणा गरेर आएको जुन यो गुणनफल छ त्यसलाई चाहिँ हामी के भन्छौँ? वर्ग सङ्ख्याहरू भनेर भन्छौँ। भन्नुको अर्थात् 1 के भयो? वर्ग सङ्ख्या, किनभने यो एउटै सङ्ख्या दुईपल्ट गुणा गर्दाखेरि के आएको? यसको रिजल्ट आएको हैन, गुणनखण्ड आएको, त्यसैले यो के भयो? वर्ग सङ्ख्या भयो। त्यसरी नै 2लाई 2ले नै गुणा गर्दाखेरि 4 आउँछ भनेपछि यो पनि के भयो? वर्ग सङ्ख्या। त्यसरी नै 9 पनि वर्ग सङ्ख्या, त्यसरी नै 16 पनि वर्ग सङ्ख्या हुन्छ र यो नै हो वर्ग सङ्ख्याहरू भनेको। र यसमा वर्गमूल भन्ने एउटा कुरा छ, वर्गमूल, र यो पनि बुझौँ वर्गमूल भनेको के रहेछ। र जस्तै यो यसमा हेरौँ, यो जुन 1 इन्टु 1 गरेर के आयो? 1 आयो। 2 इन्टु 2 गरेर कति आयो? 4 आयो। 3 इन्टु 3 गरेर कति आयो? 9 आयो। 4 इन्टु 4 गरेर कति आयो? 16 आयो हैन त। अब यसलाई त हामीले वर्ग सङ्ख्याहरू भन्यौँ हैन, यो भयो, यो भयो, यो भयो, यो भयो, यसलाई के भन्यौँ हामीले? वर्ग सङ्ख्या भन्यौँ। तर यतापट्टिको जुन छ यो 1 2 3 4 5 भयो, यसलाई चाहिँ के भन्ने त भन्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ? वर्गमूल भनेर भन्छौँ। वर्गमूल, यतापट्टिकोलाई वर्ग सङ्ख्या भन्छौँ, यतापट्टिकोलाई वर्गमूल भन्छौँ। र यहाँ हेरौँ, यहाँ 1 छ, यो पनि वर्गमूल भयो, यो पनि वर्गमूल भयो, त्यसैले यो पनि वर्गमूल भयो, यो पनि वर्गमूल भयो। र यसलाई अझै राम्ररी बुझ्नलाई के गर्न सक्छौँ भन्दाखेरि यहाँ हेरौँ, जस्तै 4, 4लाई हामी के लेख्न सक्छौँ? 2 इन्टु 2 होइन त, एउटै सङ्ख्या दुईपल्ट गुणा भएको छ, त्यसैले यो के भयो? वर्गमूल भयो। त्यसैले वर्गमूल 4 को वर्गमूल बराबर कति हुने भयो? 2 हुने भयो है। यो माथि हामीले हेऱ्यौँ नि 4लाई 2 इन्टु 2 एउटै सङ्ख्या दुईपल्ट गुणा गरेर लेख्न सकिन्छ भनेपछि एउटा चाहिँ त्यो मध्येको एउटा चाहिँ के हुन्छ? वर्गमूल हुन्छ है, त्यसलाई चाहिँ हामी वर्गमूल भन्छौँ। र 4 को वर्गमूल 2 भयो। त्यसरी नै 9 को वर्गमूल कति हुन्छ होला त? 9लाई 3 गुणा 3 लेख्न सकिन्छ हैन, भनेपछि यहाँ पनि एउटै भइहाल्यो। एउटै भएपछि वर्गमूल कति भयो? वर्गमूल बराबर 3 भयो हैन। जस्तै मानौ अब तपाईँले वर्गमूल खोज्नु पऱ्यो 15 को, 15लाई कसरी लेख्न सकिन्छ? 5 इन्टु 3। तर यहाँ के लेख्दैछौँ? 5, यो 5 र 3 त बेग्ला बेग्लै छन् हैन, यो दुईटा त एउटै होइन। जब दुईटा एउटै हुँदैन तब हामीले वर्गमूल खोज्न सक्दैनौँ र यसमा के गर्नुपर्छ? वर्गमूल भेटिँदैन है। तर यदि एउटै सङ्ख्याले दुईपल्ट गुणा गरेको छ भने हामीले के लेख्न सक्छौँ? त्यो जुन जुन गुणा भएको छ त्यसमा चाहिँ एउटा चाहिँ हामीले लेख्छौँ र त्यसलाई नै वर्गमूल भन्छौँ है। ल अब प्रश्न हेरेर यो कुरालाई अझै बुझ्ने प्रयास गरौँ। प्रश्न छ वर्ग सङ्ख्या निकाल, कमा 7 खमा 15। अब क को उत्तर गर्दाखेरि क 7 को वर्ग सङ्ख्या बराबर 7 इन्टु 7 भनेको त्यो 7लाई नै दुईपल्ट गुणा गरिदिनु पर्ने हो हैन, र त्यो भनेको कति हुन्छ? 49 हुन्छ है। यो नै यसको उत्तर भयो। त्यसरी नै ख हेरौँ, खलाई पनि के गर्नु पर्यो? 15 को वर्ग सङ्ख्या 15 इन्टु 15 हुन्छ। अब यसलाई गुणा गर्दाखेरि हामीले कति पाउँछौँ? 15 गुणा 15 गर्नु पर्यो हैन। 5ले 5लाई गुणा गर्दाखेरि 25 हुन्छ, 25 को 5 यहाँ आयो, 5ले 1लाई गर्दाखेरि 5 हुन्छ, 5मा 2 जोड्दाखेरि 7 हुन्छ। यहाँ फेरि 1ले 5लाई गर्दाखेरि गुणा गर्दाखेरि 5 हुन्छ, 5 हुने भयो, अनि 1ले 1लाई गुणा गर्दाखेरि 1 हुने भयो। भनेपछि यसलाई जोडिदिउँ 5, यसलाई 2 12 हुने भयो हैन, अनि 1 यहाँ जान्छ, 1 गएपछि 2 भनेको 225 हुने भयो। भनेपछि यो नै यसको उत्तर हुन्छ है।
अर्को प्रश्न छ वर्गमूल निकाल। कमा छ 81 अनि अर्कोमा छ 196। अब पहिला कलाई हेरौँ, 81। 81लाई हामी के लेख्न सक्छौँ? 9 गुणा 9 हैन, यो हामीलाई थाहा छ। त्यसैले के हुने भयो, यहाँ 9 81 बराबर कति लेख्न सक्छ? 9 गुणा 9 हैन। त्यसैले के भयो, 9 चाहिँ 81 को वर्गमूल कति हुने भयो? 9 हुने भयो हैन। वर्गमूल भनेको दुईटाबाट एउटा लिनु पर्यो, एउटै नम्बरको दुईपल्ट गुणन भएको छ हैन, त्यसैले एउटा चाहिँ के भयो, त्यसको वर्गमूल हुन्छ। त्यसैले यसको उत्तर के भयो, 9। भनेको 81 को वर्गमूल बराबर कति हुने भयो, 9 हुने भयो है। यो पहिलो प्रश्नको उत्तर भयो। अब दोस्रो प्रश्नलाई हेरौँ। यहाँ 196 बराबर कति हुन्छ त? अब यसलाई लेख्दा कसरी लेख्नु पर्यो, यो हामी भाग गर्न सक्छौँ हैन। 2ले गर्ने, 2 2 9 18 हुन्छ, 1 आयो, 1 भनेको 16, 16 भनेको 8 आउँछ है। यसलाई भाग गर्नुपर्छ हामीले। 2ले 196लाई भाग गर्दाखेरि 98 आउँछ। फेरि 98लाई गर्दाखेरि 2ले गर्दाखेरि 2 4 8, यहाँ 1 6 9 भयो भनेको 9 हुन्छ। यो भाग कसरी गर्ने भन्दाखेरि सिधै 98लाई 2ले भाग गर्दा पनि भइहाल्यो। यहाँ 2ले कति जान्छ, 4 पल्ट जान्छ, 4 भइहाल्यो, 4 2 8 हुन्छ कि हुँदैन? यो 2 गुणा 4 गर्दाखेरि 8 हुन्छ। अनि यहाँ 9 छ, 1 घट्यो, 1 भयो, अनि यो 8 तल आउँछ, यहाँ तल 8 आयो। अब 2 कति 18 हुन्छ त, 2 9 18 हैन, त्यसैले 18। अनि यहाँ डाइरेक्ट गरिएको छ है, 49 लेखिदियो, तर जुन मेथड प्रयोग गर्दा पनि हुन्छ। र यहाँ 49 आयो। अब 49लाई 7ले हो है, 7ले भाग गर्दाखेरि 7 हुन्छ, फेरि 7ले भाग गर्दाखेरि 1 हुन्छ। भनेपछि 196लाई हामीले के लेख्न सक्ने रहेछ, 2 इन्टु 2 इन्टु 7 इन्टु 7 लेख्नु मिल्ने रहेछ हैन। अब यसलाई पनि हामी के लेख्न सक्छौँ हेरौँ, यो 7 इन्टु 2 र यो 7 इन्टु 2 सँगै राखौँ, 2 इन्टु 7 इन्टु 2 इन्टु 7। यसलाई पनि यहाँ लेख्यौँ, यसलाई यो दुईटालाई यहाँ अगाडि ल्याएर लेखौँ, किन भन्दाखेरि अब थाहा हुन्छ। यो 2ले 7लाई गुणा गर्दाखेरि 14 हुन्छ, यतापट्टि 2ले 7लाई गर्दाखेरि 14 हुन्छ। 14 गुणा 14 भएको भएन भनेको एउटै सङ्ख्याले दुईपल्ट गुणा गरेको गरेन, गर्यो भनेपछि यो 14 चाहिँ के भयो, यसको वर्गमूल भयो। त्यही कारणले हामीले यसरी छुट्याउने काम गरेको है। यसरी एउटै सङ्ख्या त ल्याउनु पर्यो। यहाँ अरू उपायहरू केही छ त? यहाँ 2 र 2 सँगै राखेको भए 4 हुन्थ्यो हैन, 4 र यतापट्टि 49 हुन्थ्यो, त्यसैले त्यो मिल्दैन। त्यही भएर हामीले के गर्यौँ, यो 14 14 बनायौँ। त्यसैले 196 को वर्गमूल बराबर कति हुने रहेछ, 14 हुने रहेछ र यो नै यसको उत्तर हो। प्रश्न 3 लाई हेरौँ। एउटा कक्षामा 36 जना विद्यार्थीलाई वर्गाकार रूपमा राखिएको रहेछ भने प्रत्येक लाइनमा कति विद्यार्थी राखिएको रहेछन्? यो भयो प्रश्न। अब यसलाई हल गर्नतिर लागौँ। जम्मा विद्यार्थी 36 जना छन् हैन। यदि मानौ यो यस्तो टाइपको हामीले के पाउँछौँ, वर्गाकार रूपमा भनेको स्क्वायर रूपमा हैन, यसरी नै लाग्छौँ। अब मानौ एउटा लाइनमा 4 जना विद्यार्थी छन् है, अनि त्यसै गरी यो तल पनि 4 जना, तेर्सो पनि 4 जना, ठाडो पनि 4 जना छन् हैन विद्यार्थी। भनेपछि जम्मा विद्यार्थी कति होला त हेरौँ, 1 2 3 बराबर बनाउनु पर्यो, 1 2 3 1 2 3 भनेपछि जम्मा विद्यार्थी कतिजना रहेछन् त, 1 2 3 4 एउटा लाइनमा हैन। र यस्तो लाइन कतिवटा छ, यहाँ छ दुईटा, यस्तो लाइन कतिवटा छ, यो तिनवटा भयो, यो कतिवटा चारवटा। भनेपछि एउटा लाइनमा 4 जना बसेको छन् भने दुईटा लाइन आइपुग्दा कति भयो, 8 जना। तिनवटा लाइन हुँदाखेरि कति भयो, 12 जना। चारवटा लाइनमा हुँदाखेरि कति भयो, 16 जना है। 4 जना यसरी लाइनमा बसेको छ भने जम्मा कतिजना हुँदो रहेछ, 16 जना। वर्गाकारमा बस्दा चाहिँ है, वर्गाकारमा बस्दाखेरि 16 जना हुने रहेछ। भनेपछि एउटा लाइनमा कतिजना बसेको छन् त भन्दाखेरि 4 जना र 16 चाहिँ जम्मा विद्यार्थी भयो हैन, 16 जना। र 16 जना बस्दाखेरि एउटा लाइनमा चाहिँ कतिजना बस्ने रहेछन्, 4 जना। र 16लाई कसरी लेख्न सकिन्छ, 4 इन्टु 4 लेख्न सकिन्छ। भनेपछि यो 4 के हुन्छ त, वर्गमूल भयो, के को वर्गमूल 16 को हैन त। भन्नुको अर्थात् 16 को वर्गमूल भनेकै 4 हो र त्यो 4 भनेकै एउटा लाइनमा बस्न सक्ने विद्यार्थीहरू। भन्नुको अर्थात् हाम्रो प्रश्नमा हेरौँ, हाम्रो प्रश्नमा के दिएको छ भन्दाखेरि एउटा कक्षामा 36 जना विद्यार्थीलाई वर्गाकार रूपमा राखिएको रहेछ भने प्रत्येक लाइनमा कति विद्यार्थी राखेको रहेछन् भन्ने प्रश्न छ र त्यसको उत्तर केमा आउने रहेछ, वर्गमूलमा आउने रहेछ। यहाँ 16 दिएको बेलामा वर्गमूल 4 आयो, वर्गमूल 4 आयो भनेपछि एउटा लाइनमा कतिजना बस्ने रहेछन्? 4जना बस्ने रहेछन्, हैन? त्यस्तै प्रकारले हामीलाई 36 दिएको छ, 36 को हामी वर्गमूल खोज्छौँ र वर्गमूल खोजेको जुन उत्तर हो त्यतिजना नै के हुने भयो? एउटा लाइनमा बस्न सक्ने भयो, है त। र त्यसैले यसलाई हल गरौँ। जम्मा विद्यार्थी कतिजना छन्? 36 जना छन्। र अघिको छलफलबाट हामीले के बुझेको छौँ? वर्गाकार रूपमा राख्दा प्रत्येक लाइनमा राख्नुपर्ने विद्यार्थीको सङ्ख्या भनेको 36 को वर्गमूल हो कि होइन? र 36 बराबर भनेको कति हुन्छ? 6 इन्टु 6, हैन त? यो थाहा भइहाल्छ। र यहाँ पनि के भयो? एउटै सङ्ख्या भयो भनेपछि 36 को वर्गमूल कति रहेछ त? 36 को वर्गमूल बराबर 6 हुने भयो, हैन? यो दुईटाबाट जुन लिए पनि हुन्छ, एउटा चाहिँ के भयो? वर्गमूल भयो। त्यसैले हामीले के लेख्यौँ? 6 लेख्यौँ। भनेपछि उत्तर के हुने रहेछ? त्यसैले प्रत्येक लाइनमा 6 जना विद्यार्थी राखिएको रहेछन् र यो नै यसको उत्तर भयो। र यसै गरी अब हामी घन सङ्ख्याहरूको बारेमा छलफल गर्छौँ। जसरी वर्ग सङ्ख्याहरूमा दुईपल्ट गुणा गर्दा आउने जुन गुणनफल छ त्यसलाई हामी वर्ग सङ्ख्या भन्छौँ भने घन सङ्ख्यामा चाहिँ एउटै सङ्ख्याले तीनपल्ट गुणन गर्दाखेरि जुन आउँछ गुणनफल त्यसलाई नै हामी के भन्छौँ? घन सङ्ख्याहरू भन्छौँ। जस्तै 1 छ भने 1लाई तीनपल्ट गुणा गर्दैन, 1 2 3 पल्ट गुणा गर्दा जति रिजल्ट आउँछ त्यो भनेको 1 हो, हैन? यो के भयो? घन सङ्ख्या भयो। त्यसरी नै 2लाई 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि कति आउँछ? 8 आउँछ, हैन? त्यसरी नै 3ले गर्दाखेरि 3 इन्टु 3 इन्टु 3 भनेको कति आउँछ? 27 आउँछ। र यसरी आउने सङ्ख्यालाई हामी के भन्छौँ? घन सङ्ख्या भनेर भन्छौँ, घन सङ्ख्या। र वर्गमूलमा चाहिँ यो जुन एउटा छ प्रत्येकको त्यसलाई के भन्छौँ? घनमूल पनि भन्छौँ है। घनमूल के को घनमूल? 1 को घनमूल यो 1, 8 को घनमूल 2, 27 को घनमूल 3। र यो जसरी हामीले वर्गमूलमा गरेको थियो त्यसरी नै यो पनि त्यही नियम लागू हुन्छ। उदाहरण हेरौँ। र 4 को घनमूल निकाल्दाखेरि 4 को घनमूल भनेको 4 इन्टु 4 इन्टु 4 इन्टु 4 हो है। यो गुणा गर्दा कति आउँछ? यो गुणा गर्दाखेरि हामीले 64 पाउँछौँ। भनेपछि 4 को घनमूल कति भयो? 64 हुने भयो, हैन? र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, वर्ग सङ्ख्या निकाल्नुहोस्। यसमा पनि पहिलोमा 8 छ, दोस्रोमा 11, तेस्रोमा 23। दोस्रो प्रश्न छ, वर्गमूल पत्ता लगाउनुहोस्। यसको पहिलो प्रश्नमा छ 144 र दोस्रोमा छ 225। तेस्रो प्रश्न छ, 1 देखि 100 सम्ममा, 1 देखि 100 सम्ममा कतिवटा वर्ग सङ्ख्या हुन्छन्? तेस्रो प्रश्न भयो। र चौथोमा छ, घन सङ्ख्या निकाल्नुहोस्। र यसमा पनि पहिलो प्रश्न छ 7, दोस्रो 11 र तेस्रो 13। यी भए गृह कार्यहरू। अब जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।